नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? के छ खबर? म आशा गर्दछु कि हजुरहरू एकदम स्वस्थ, मस्त एन्ड व्यस्त हुनुहुन्छ होला होइन। साथीहरू, म पनि हजुरको कृपा तथा आशीर्वादले म पनि एकदम स्वस्थ छु, मस्त छु, व्यस्त छु। साथीहरू, आज म हल्का भ्रमण लागि म पाल्पातिर जाँदैछु होइन। यो पाल्पादेखि बुटवल सडक खण्ड अन्तर्गतको यो के भन्छ यो केराबारी वरिपरिको दृश्य यो होइन। केराबारी अझै पुगेको छैन म चाहिँ केराबारीभन्दा अझै बुटवलतिरकै साइडमा छु। यो ठाउँबाट हल्का घाम लागेको भएर म चाहिँ यहाँको एउटा राम्रो दृश्य छ कि एउटा भिडियो बनाउन खोजिराखेको छु होइन। तपाईँहरू यो दृश्य ठाउँहरूको यसो अवलोकन गर्नु न, कस्तो रमणीय ठाउँ छ कि यो। सर्व गाडीहरू हिँड्नलाई बाटो यही ट्याक्क बाटो छ है। अहिले पिच गरेको यो सिद्धार्थ राजमार्ग अन्तर्गतको यो बुटवल पाल्पा सडक खण्डको भित्रको क्षेत्र हो होइन। उता तल अनि यो माथितिर हेर्नु न, यो हिमालयको माथि यस्तो कस्तो दामी छ कि ठाउँ हेर्न। यो पहाड, यो यी सबै है। अनि यस्तो छ है। तलबाट गाडी आउँदैछ है, यताबाट गाडी आउँदैछन्, यताबाट पनि होइन, त्यसपछि यताबाट पनि आउँदैछन्। यो मैले बुटवलबाट गाडी आइरहेको छ होइन। अनि यो तपाईँको पारी देखेको दृश्य यो तल तिनौ खोला होइन। अब म तपाईँलाई फेरि पुनः देखाउँदैछु कि यो स्कुटी बुटवलबाट जाँदैछ, उता यो जिप आयो तपाईँको बुटवल जानलाई आयो गाडी यो पाल्पादेखितिरबाट होइन। कहाँ पुऱ्याएको त सोधिएन होइन, यही त हो। अब सबै गाडीलाई सोधेर पनि त कहाँ साध्य लाग्छ र होइन, होइन साथी। साथीहरू हेर्नुहोस् है, अब म चाहिँ तपाईँलाई तिनौ खोलाको त्यसपछि यो पहाडको पुरा दृश्य देखाउँदैछु। ल हेर्नु है, तपाईँको तल देखिने यो तिनौ खोला हो होइन। यो माथि बाटो भयो होइन, यो पहाडी तपाईँको यो चाहिँ तपाईँको बाटोको साइडतिर पर्छ। पारिपट्टि चाहिँ जङ्गल साइडमा चाहिँ हल्का घाम कम लागेको भएर त्यति साह्रै राम्रोसँग देखेको छैन। पारि त्यो जुन यो यल देखेको जस्तो छ नि, यसमा चाहिँ तपाईँको यो ढुङ्गा उक्काएर चाहिँ यो कुन सिमेन्ट खानीले ढुङ्गा चुनढुङ्गा उक्काएको ठाउँ हो होइन। तलको दृश्य चाहिँ यस्तो दामी छ हेर्नु, तल खेत मोटर बाटो छ, घर छन् होइन। यो तल खोलाको साइड किनारै किनारमा उ बनाएको छ, उताबाट आउने यताबाट जाने यो तिनौ खोला तल यो। म चाहिँ यो पहाडको बिचमा चाहिँ गाडी हिँडिरहेको छ होइन। गाडी हिँड्ने बाटो त्यो पारि गएको मेरो मोटरसाइकल हो। यो बुटवलबाट पाल्पातिर एउटा मोटरसाइकल गयो, उताबाट सरकारी गाडी आयो होइन। यो बिजुलीको तारको लागि उ जोडिरहेको छ होइन। यो के भन्छन् ट्रान्समिटर के भन्छ कि यो मेन ठुलो लाइन हो कि यो 750 अथवा 1000 भोल्टको हो। यो चाहिँ डाइरेक्ट हामीले घरमा युज गर्न सकिँदैन, यसलाई चाहिँ ट्रान्समिटरमा ल्याएर कन्भर्ट गरेर सानो बनाउनुपर्छ। यो पहाड त्यहाँको माथिको पहाड हेर्नु न कस्तो दामी देखिन्छ कि, ल हेर्नु त कस्तो डरलाग्दो पहाड छ है। यहाँ गएर हामीले कसरी त्यहाँ जाँदा मान्छे घाँस काट्न जान्छन्, कोही यो ठाउँमा त काट्दो रहन्छ होइन, तर यतिको पहाडमा पनि गएर घाँस काट्छन् कि कोही कोही ठाउँमा, एकदम डरलाग्दो। तर सजिलो उम्रियो रहेछ हो, भिरैभरि काँडा, यो सजिलोको काँडा रहेछ। हो, आज उनको फर्केर यसो हेरेको है। ल आयो आयो। हो, साथीहरूले त हाम्रो भिडियो आएन भन्दैछन्।
अनि यो पाल्पा जाँदा बाटोमा पर्ने कलात्मक ढुङ्गे धारा होइन, यो ढुङ्गे धारामा चाहिँ बुट्टा बनेको छ, नागको बुट्टा छ, माथि गौरीको बुट्टा छ होइन। अनि हेर्नु न, तपाईँको नागको मूर्तिबाट पानी धारा बनाएको छ, तर चाहिँ पानी चाहिँ त्यसमा लागेको छैन, बाहिर पानीबाट आएको छ। तल नागको मूर्ति पनि लागेको उयोहरू छ, दुईवटा नागको मूर्तिहरू छ बटारेर आएको जस्तो होइन। दामी छ कि यो ठाउँ चाहिँ एकदम हेर्नु।
अहिले हल्का नास्ता खाँदैछु होइन। माथिबाट एउटा बटुक ल्याएर आएको थिएँ, 50 रुपियाँको 6 पिस पाइँदो रहेछ। त्यो बटुक खान पऱ्यो भने यहाँको यो फेमस हो कि यहाँको बटुक भनेको चाहिँ होइन। त्यही भएर नास्तामा चाहिँ हेर्नुहोस् है, म बसेँ अहिले चप्पल डोसाएर बसिरहेको छु कि, चप्पल डोसाएरै यसमा बटुक ल्याएर आएको छु म होइन। बटुको भर्खर केही केराबारी किनेर ल्याएर आएको होइन। यहीँ खाने कि केही खाने भन्दै थिएँ होइन, म उतातिर लाने भन्नु होइन, त्यसपछि यता ल्याएर खान लागेको छु कि। त्यता भिडियो बनाउँदै खाने भयो नि त। यहाँ त चटनीमा के छ हेरौँ न, चटनीहरू पनि छ भनिरहेको थियो नि यसमा। भर्खरै सिद्ध्याएँ होइन। अब चाहिँ म जान्छु बुटवलतिर झर्नु पऱ्यो। सिद्धामा चाहिँ हल्का जाम छ आज, बाटो बन्द छ। यो सुरुङ मार्गको लागि डाइभर्सनको लागि बाटो बन्द गरेको छन् 11 बजीदेखि 3 बजीसम्मलाई। अहिले चाहिँ 3 बज्न लगभग थालिसक्यो। म यहाँबाट जाँदा बाटो पनि खुल्छ, म केराबारीबाट सिधामा जाँदा टाइम पनि लाग्छ होइन। यतातिर बाटो खुलेर है साथी,